काठमाडौँमा अब प्लेन क्र्यास भयो नि त। अनि त्यहाँबाट अब 18 जना चाहिँ मृत्यु भइसक्यो र पाइलट चाहिँ अब हस्पिटलमा अब बाँच्दै हुन्थ्यो अब होइन। सबलाई रेस्ट इन पिस भन्न चाहन्छु। अन्त So hey guys, welcome back to my channel. It's me Sanjay. Hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, गुड छु। त हल्का भन्न मिलेन किनकि हल्का घाँटी दुखिरहेछ। मैले भ्लग चाहिँ अस्ति नै 1-2 हप्ता अगाडिदेखि बनाएँ, तर त्यो बनाउन नसकेँ, एडिट गर्न नसकेर मैले गरिनँ। अनि अहिले यस कामको चापाचाप छ, मकै ल्याउने बेला भइसक्यो। अब यसलाई टक्क भाँचेर जुत्ता बनाएर यो डोरी छ नि यस्तो झुन्डाउनु पर्ने हुन्छ क्या, यति झ्याउ हुन्छ। अब कामले चापाचाप हुन्छ होइन। अनि त्यहाँबाट अब भर्ती टक्क स्कुलबाट आइसकेँ म। अहिले अब खाजा खाने बेला हुन लागिसक्यो, 3 बज्न लागिसक्यो, हुन लागिसक्यो न भइसक्यो। अब खाजा बनाएर पनि खानु लाग्यो त। अरू बेला त यस्तै मकैहरूले पुग्छ, आज त अरू केही नयाँ खाऊँ न भनेर क्या। अनि एउटा चाउचाउ हानिनु लाग्यो, एउटा चाउचाउ टक्क। अब एकजनालाई कति नै पर्छ र मम्मीले भात नै खाने रे, चाउचाउ खानु मिठो लाग्दैन। वाइ वाइ अब खानु हुन्न, त्यही भएर खानुहुन्न अरे। ल लिएर आउनु न, लिएर आउनु। ल टक्क म पकाउँछु, हेर्दै गर्नु है त। माथि भुजा, तल ट्याक्क चाउचाउ, अब खामै त। ल अब त्यति टक्क स्वादले खाम है। ल हजुरहरू छिटो खानु, छिटो खानु भने, छिटो खानु भने ले नि फेरि भनेन भने छिटो खानु। अब दिया त नि, किन नखा? अब थुक्ने लिएर हुन्छ तिमीहरूलाई। अब हुन त हजुरहरूले खानु मैले खाने एउटै हो। यस्तो खुर्सानी काम अब। खुर्सानी खामै त ले नखा नखा भनेको क्या हो हेर्नु है। पिरो रहेछ। हजुर। यो गर्मी महिना अब चाउचाउ त खानु हुने हो, त्यही माथि वाइ वाइ अब अनि अब खाइहाल्यो, ठिक छ, केही छैन। अब भात थियो त्यहाँ, भात मम्मीले खायो, मैले चाउचाउ खाएको। खासमा यही हो क्या कुरा। ल अब यति खाएर टन्न खाऊँ, त्यहाँबाट अब के कस्तो हुन्छ फेरि भेट्दै गर्छु है त।
Good morning fam, this is our next day. अनि मैले हिजो भ्लग गरेको थिएँ नि त। अनि अहिले चाहिँ टक्क हिजो खानासाना खाएर अनि एकछिन सरोज घरतिर बसिरहेको थियौँ हामी सबैजना, चौतारातिर भनौँ न, एकछिन कुरा साथीभाइसँग हल्का कुरा गरेर अनि त्यहाँबाट घर आयो। अनि एकछिन फिल्म हेर्दा सुतिदिएको। अनि अहिले कति 3:30 कति भइरह, टक्क म त्यो उठिसक्यो, मम्मीले उठेर त्यो बाहिर मकै जुत्ता लाउन जानुभएछ होइन। म नि एकछिन अब त्यति काम गर्न जाउँ होइन। अनि उठ्न त अघि नै उठ्यो, भिडियो हेर्दै बसिरहेको थिएँ क्या। अब त्यही नै हो, अब टक्क उठौँ होइन। अब के कस्तो हुन्छ आजको दिनहरू देखाउँदै गर्छु के छ र होइन। अहिले त्यति जुत्ता लाउनु भइसकेको छ, अझै त्यति पुरा लाउनु अब एकछिन लाएर बस्नु। अहिले चाहिँ 5:30, 5 भइसकेको छ। अनि म चाहिँ भर्खर उठेको होइन। अघि के अरे टक्क एकछिन त बाहिर बसेर त मकै सकै गरिदिएँ। अनि आएर एकछिन मोबाइल चलाइरहेको थिएँ, यत्तिकै सुत्दैछु क्या। 2 घन्टा, 1 घन्टा, 1.5 घन्टा पनि सुत्दैछु। अनि अहिले चाहिँ बाहिर पनि उज्यालो भइसक्यो जस्तो लाग्यो होइन। अनि त्यो चाहिँ उठेको, उठेर फ्रेस सेस हौँ। अनि अहिले चाहिँ भ्लग गर्ने वातावरण हल्का मिलिरहेन नि त, त्यही भएर अलि धेरै बनाउन होला। अहिले चाहिँ मैले एकदम जस्तो भयो भने भ्लग गरिरहेको छु। अनि अघि नै चाहिँ पहिलाको पहिला मेरो पहिलाको बर्थडेको भिडियोहरू नि हेरेर रमाइलो लाग्यो त, धेरै 200-300वटा भिडियो हेरेर बस्दै अनि सुत्दैछु क्या। ल, त्यही अब फ्रेस हौँ, त्यसरी भेट्छु है त। ल। ल, अब यो चाहिँ 5 बजेको भ्यू देख्नु नै भइहाल्यो होला तपाईँहरूले पनि। 5 बजे चाहिँ यस्तो हुँदो रहेछ क्या, टक्क छर्ल्याङ्ग। अहिले चाहिँ भाले पनि बाजिसकेको छ, बाजिरहेको छ। अब फेरि त्यसको पनि दिन आउन सक्छ। त्यहाँदेखि धेरै कराइरह्यो भने अझै कराइरहन। अनि त्यहाँबाट भ्याउनु भएको छ मम्मीले नि होइन। यसरी काँक्रो फल्दैन के भयो यत्रो यो आम्मा, यहीँ घर अगाडि यस्तो झ्याङै झ्याङ छ, तर काँक्रो नै फलेन क्या, त्यही दुःख थियो क्या। यहाँ टक्क बाख्रा यहीँ छ, बाख्रा यहीँ छ, अब यहीँ झ्याङ छ, तर पनि यहीँ पुरा यति काँक्रो फल्छ, टक्क जाने टिपिदिने। अझै काँक्रो कहाँ फल्छ नि पहिला हाम्रो होइन, धेरै क्या, एकदम धेरै क्या। त्यो बोट चाहिँ धेरै पहिलाकै छ क्या अझैसम्म। हो, यो बोट क्या, यो बोटमा काँक्रो यति फल्थ्यो। योचोटि नि सारेको पानी परेन नि त, अनि पछि पानी पऱ्यो नि त, त्यही भएर झ्याउ भयो होइन। यो मोबाइलमा मेरो धेरै भाइब छ यार, यो मोबाइलमा मेरो धेरै भाइब छ कि योमा फ्री फायर खेलेको याद छ क्या मलाई यार। योबाट भ्लग त गर्थिनँ, जे भए नि। यस्तै घारी हुन्छ क्या अब त, कहाँ सक्छ त नि अब त होइन। यस्तो घारी नै घारी, आम्मा, अब त सक्दैन नि यो टक्क। डेन्जर छ त पानी यस्तो। ल, अब टक्क अब आनन्दले फ्रेस छौँ होइन। गाइज, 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 अहिले चाहिँ म उता एकछिन उतातिर आएको नि, एउटा ठ्याक्क न्युज अस्ति नै देखाएको थिएन त, अनि आज पनि यसो हेरिदिएको। हाम्रो यो नेपालमा चाहिँ अहिले हिजो कि अस्ति भयो नि काठमाडौँमा प्लेन क्र्यास चाहिँ हिजो कि अस्ति काठमाडौँमा अब प्लेन क्र्यास भयो नि त। अनि त्यहाँबाट अब 18 जना चाहिँ मृत्यु भइसक्यो र पाइलट चाहिँ अब हस्पिटलमा अब बाँच्दै हुन्थ्यो अब होइन। सबैलाई रेस्ट इन पिस भन्न चाहन्छु अब, तर यस्तो दुर्घटना चाहिँ नहोस् है। अब सबैलाई अब रेस्ट इन पिस भन्न चाहन्छु। अब यही त दुःखद खबर होइन।
सो फ्याम, अहिले चाहिँ म स्कुलबाट आइसकेँ। अनि स्कुलबाट चाहिँ भर्खर आएर छुट्टी चाहिँ 2 बजी भयो, अनि अहिले चाहिँ 5 बज्न लागिसकेको छ। टक्क बल सल खेलेर आज लास्ट दिन भनेर शुक्रबारको बिदा, भोलि बिदा नि त, त्यही भएर त्यो खेलेको। अनि यो पुरा अझै उठाउने खालको झ्याउ लाग्यो क्या, त्यति त उठाएँ, अब यति चाहिँ अब छिटो छिटो उठाऊँ। अनि यता मकै मम्मी ल्याउँदै हुनुहुन्छ होइन, अब कताको थाहा छैन त्यो त फेरि। आजको वेदर त्यस्तो हो होइन। ल, अब त एकछिन गाउँतिरै निस्किनु पर्ने हुन्छ म चाहिँ। अब काम चाहिँ त्यस्तो केही पनि छैन, अब जाऊँ वाइफाई साइफाई चलाऊँ एकछिन। फुल त आमा, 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 यस्तो यस्तो त यस्तो हरियो देखायो यो त झन् भन्नै पर्दैन यता त। ल रम्य ल, ल। ओ ल, अब एकछिन के कस्तो रहेछ हेरौँ, यता मेसेज आयो क्या।
अलराइट फ्याम, अहिले चाहिँ म यहाँ ठुला घर आएको छु, यहीँ क्या टक्क यहीँ आएको छु। अनि अघि नै आयो, अनि यहाँ मोबाइल चलाउँदै बसिरहेको होइन। टक्क ठ्याक्क मिलन नि आयो, अनि मिलन त्यो उता टक्क उता छततिर उता ठ्याक्क उता रातो घर भन्दा ठ्याक्क उता रातो घर भन्दा ठ्याक्क तल विशाल घरको त्यो छतको हात भने त्यतैतिर बस्न गएको छ। अब के थाहा छैन, अब आफ्नो काम नै भएर गएको त्यतैतिर गइ भर्खर गयो जाऊँ भनेको म त्यो अब नजाने होइन। अब बस्छु म पनि पिरो पिरो अब। बवाल सुहाउँछ नि त। अब गर्मीहरू पिरो खाइदिएको झन् लास्टै भयो। ठ्याक्क फ्रेस भयो नि त्यति मुख धोएपछि त होइन। कस्तो कपाल उठ्यो नि टोपी त बाहुनको जस्तो उठ्यो। दाइहरूले पनि हेर्दै जानुभएको छ अब, तर नलजाइ गर्नु नि त अबबाट। स्वादको हावा चल्छ, स्वाद। बच्चाहरू गेठो खेलेर। तिमीहरूलाई पढ्न पर्दैन? त यी गर त नानी, त यी गर त, यी गर त। अब त्यही टक्क घरतिर लागौँ होइन एकछिन। अब जति बस्नु बस्यो फेरि अब आमा, के हो? के? ओए रासे! के हो वेदर यस्तो? उता यस्तो घाम त। त्यो डाँडो त्यस्तो बबाल छ भनौँ न, उताको डाँडो छ। हाम्रो घर त त्यहाँ कतै गाडी हेर्नु नि टक्क रुखै जस्तो देखियो दामी सक्छ त कसैले। ल, ल, ल। अब त फेरि म हल्का त्यो अब राम्रोसँगै गर्न पर्ने हुन्छ होइन, त्यही भएर अब चाहिँ म एकदम राम्रोसँग भ्लग गर्ने प्रयास गर्छु। टाढा त बबाल देखा त, नजिकबाट त छ्या। पानी पर्छ अब, होइन, पर्न सक्छ, सक्छ त कसैले सक्दैन फेरि। अब टक्क फेरि लाइन आउनु सक्छ, लाइन आउनु सक्छ। गयो गयो होइन। ल अब एकछिन मोबाइल चार्ज हालिदिउँ। गाइज, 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 अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। अनि भ्लग चाहिँ अहिले भर्खर स्टार्ट, कस्तो झ्याउ भएको छ। आज गरेर अझै अर्को भ्लग स्टार्ट गर्छु भनेको मोबाइलले घात गर्यो नि त। बिहानै 8:30मा मोबाइल चलाउनु गएको थियो त गाउँ, 40मा घर आएर हेर्दा मोबाइल अफ, 10 मिनट चलाउनु पाएँ कि पाइनँ क्या, यस्तो बिजोग यार। अनि त्यहाँबाट चार्ज गरेर छोडिदिएँ भर्खर फुल। के हो के हो केही बुझ्न सकिनँ नि आज दिनभरि स्कुलतिरै बसिरहेको। ल अब टक्क गाउँतिरै चौतारामै छ सरोजे, यहाँ त देखिसकेँ। ल म पनि त्यही बाटो जाऊँ एकछिन, अब त्यतै बसौँ है त। ए बा थुक्क बिजेती साला, यो तिन बेर आयो, तिन फेर त्यसले भित्र बाहिर गरिसक्यो। अब यसले त चार फेर हुन लागिसक्यो, अझै पनि गयो। अब कुरौँ यो कति बेला आउँछ हेरौँ है त यसको रियाक्सन। के रे बाह्र जुठा हालेको मकै खाएछ त्यो। के अरे ए
जब उठ्छ पेट दुख्न थाल्छ, यहाँ बस्यो भने चाहिँ आनन्द भइरहेको।
बसिरहेको थियो आनन्द भयो। हग छेर मजाले। ए बाउ टक्कै घारीले यस्तो भएको छ। कसरी खाने सब ऊ हो क्या, यो फर्सी मुन्टा हो क्या। तन्को त नि सर्प होला नि के, यिनीहरू चाहिँ फाडिदिनु पर्ने केरा झ्याङतिर केरा है। चल हेर्न दिलमाया घरनिर कस्तो फेरि चाक सुङ्नु जाऊँ यसको गना आयो कि गना गना, चाक सुङ्नु जाऊँ यसको गना आयो कि गना गना। अँ चाक रक्सी आनन्द नहुने हुन्छ त नि।
सो गाइज अहिले चाहिँ रातिको 11 बजिसकेको छ। अनि आज शनिबारको दिन नि के भयो कि आज मोबाइलले पनि घात गरे जस्तो भयो। चार्जर नि अर्को सानो मोबाइलले त गेम खेलिबसेको आज राजखेरोमा दिनभरि। खासै भ्लग त गर्ने त्यस्तै 5 मिनट जति गरेँ होला। अनि हल्का मिलाएर त्यो भ्लग नि हेर्नु भयो होला। अनि त्यही नै आजको भ्लगमा चाहिँ म यति व्यवस्थित हानिदिन्छु। को कोले अन्तिमसम्म हेरिदिनु भयो, छोटो मिठो कमेन्ट छोडिदिनु होला। नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला। अनि पुरानै हुनुभएकोले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब भन्दा नि सेयर त एकदम गरिदिनु होला। अनि हाम्रो रबिन दाई पनि आउनु भइसक्यो, भ्लग किन हान्ने भनेर सोधिरहनु भएको छ। अब त्यस्तै भयो दाई, ठिक छ ल। त्यही नै अब फेरि अब भोलि पर्सि आउनेछु एकदम दामी भ्लग लिएर। हिजो भने बिदा लिन्छु, हस् त, जय नेपाल।